अब यो प्रत्यक्ष कार्यकारीको सम्बन्धमा अरू के पनि हेर्नु पर्दैन। तीनटा मुख्य दलको नेताहरू हेर्नुहोस्, त्यसपछि अरू मुख्य भने अरू सहायक दल भने होइन है मैले, अरू दलहरू पनि हेर्नुहोस्। कसैको पनि प्रवृत्ति एकचोटि तपाईँको चाहिँ त्यो पदमा पुगेपछि छोड्ने प्रवृत्ति कसैमा देख्नुभयो? यो वा त्यो होइन है, मैले भनेको यो वा त्यो होइन। जे लेख्नुहोस्, विधानमा लेख्नुहोस्, आफ्नो विधानमा हामी यस्तो गर्छौँ भने लेख्नुहोस्, पढेपछि फेर्न सकिँदो रहेछ। कहिले कसले फेरेको छ, कहिले कसले फेरेको छ, देखिरहने भएको छ। जुन राजनीतिक दलका नेताले आफ्नो राजनीतिक दलको कुर्सी छोड्न सक्दैनन्, तिनले सत्ता पाए भनेदेखि कार्यकारीको प्रमुखको डाइरेक्टली इलेक्टेड भएर जनताले सोझै कुरा गर्न पाउँछन् भन्ने विश्वासमा त हामी बस्छौँ। यो विविधता भरिएको देश हो। यो विविधता भरिएको देशमा दलितको अहिले उहाँले उठाउनु भएको छ, तपाईँले दलित भएर भने होइन, मैले सधैँ उठाउनु हेरेको छु। दलितको, महिलाको, आदिवासी जनजातिको, अल्पसंख्यकको, के अरे यो तपाईँको के छ भन्नुहुन्छ भने मधेसीको, यी विभिन्न सीमान्तकृत वर्गको जुन चाहिँ भोइस जुन चाहिँ आज संसदमा छ, त्यो संसदको त्यो भोइसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यो प्रत्यक्ष निर्वाचित कार्यकारी जो राष्ट्रपति बन्छ त्यसले चाहिँ त्यो सम्बोधन गर्न सक्छ। 125वटा भन्दा बढ्ता भाषा भइसके, त्यत्तिकै बढीमा चाहिँ जाति जनजातिहरू छन्। भनेपछि तिनको एसपिरेसन्सलाई जुन चाहिँ कुरालाई चाहिँ यो संविधानले चाहिँ बोकिराखेको छ, त्यो संविधानको यो व्यवस्थालाई, यो समानुपातिक समावेशिताको उसलाई, त्यसै गरेर संहिताको कुरालाई आजै तपाईँको के छ भने ल संहिताको हामी के सोचिरहेको छौँ मलाई थाहा छैन, यो ख्याल ठट्टा गर्ने विषय होइन। संहिता ठट्टाले आयो, संहिता आज खारिज हुनुपर्छ भन्ने विषय होइन। यसको पछिल्तिर कुनै ब्याकग्राउन्ड म त चाहिँ 7 सालदेखि देखिरहेको छु। 7 सालको लगत्तै वेदानन्द झाले खोले हो कि संहिता मागेर हो कि मधेसमा। त्यसपछि के छ भन्नुहुन्छ भने राजा महेन्द्रकै पालामा 75 जिल्ला र 14 अञ्चल बनायो कि गुड्स डेलिभरी गर्नलाई भए पनि त्यो सङ्केत त थियो नि त, हामी यहाँबाट मात्रै चलाउनु हुँदैन भनेर बनायो होइन। त्यसपछि तपाईँ के छ भन्नुहुन्छ भने 5 विकास क्षेत्र चाहिँ विकासका लागि भए पनि बनाउनुपर्छ भनेर राजा वीरेन्द्रले सुरु गरे होइन। ऐतिहासिक पृष्ठभूमि केही पनि नसम्झने, जे मन लाग्यो त्यही भनेर चाहिँ के छ भने यो त आजको दिनको आजकै घटना मात्रै हो भनेर सम्झेर मधेसको लागि मात्रै यो आवश्यक छ भनेर सम्झेर हुन्छ। आज सुदूरपश्चिमले मान्दैन, कोशी पारीले नै मान्दैन, काठमाडौँबाट मात्रै पाइसकेको अधिकार कटौती गर्ने यो कुराको हेक्का हामी राख्नुपर्छ। र लोकतन्त्र र गणतन्त्र यो हामीले नचाहिएको पक्कै होइन होला, जवाबदेहीपूर्ण शासनको व्यवस्था चाहिन्छ। तर हाम्रो विविधताले भरिएको देशमा यो कुरामा हामीले विचार पुर्याएर भन्नुपर्छ कि हाम्रो चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीले नै सबै कुराको समाधान गर्छ भन्ने सोच जस जसमा छ त्यसलाई एकचोटि रिभ्यू गर्नुहोस् आफ्नो विचारमा भन्ने कुरा राख्दै।